वास्तवमा यो अहिलेको ब्याङ्किङ सेक्टरमा जुन एउटा चाहिँ लिक्विडिटीको चाहिँ अहिले चाहिँ समस्या चाहिँ छ, यसलाई अब अलिकति अब इज हुने हिसाबको चाहिँ भन्नाले चाहिँ पोलिसी आउनुपर्छ कि भन्ने लाग्छ। डेफिनेटली कतिपय अनुत्पादक चाहिँ क्षेत्रमा भन्नाले बढी क्रेडिट चाहिँ फेसिलिटीहरू ब्याङ्कहरूले गरे भन्ने एउटा चाहिँ सँगसँगै छ, डेफिनेटली त्यता हेर्नुपर्ने चाहिँ होला। तर सँगसँगै अहिलेको चाहिँ अवस्था चाहिँ कस्तो छ भने जस्तो हाइड्रो पावर प्रोजेक्टहरू जुन अहिले अनगोइङ चाहिँ छ, जुन कन्स्ट्रक्सनमा गइराखेको चाहिँ हाइड्रो पावर प्रोजेक्टहरू चाहिँ छ र तिनीहरूको अघि पनि सायद यहाँ चाहिँ आइपानको चाहिँ साथीहरूले भन्नुभयो, त्यो प्रोजेक्टहरू चाहिँ लाई जुन एउटा चाहिँ लिमिट पास भइसकेको एमाउन्ट पनि वास्तवमा डिस्पर्स गर्न चाहिँ नसक्ने अवस्था चाहिँ छ। त्यसै गरेर म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको लागि जुन एउटा उत्पादन बढाउनको लागि कतिपय भन्नाले मेसिनरीहरूको लिमिट पास भएर एलसी खोलेको चाहिँ अवस्था चाहिँ छ, त्यसलाई पनि फन्डिङ गर्न नसकेको पनि अवस्था चाहिँ छ। त्यसै गरेर पर्यटन पूर्वाधारको चाहिँ हिसाब गर्दाखेरि त्यो क्षेत्रमा पनि वास्तवमा जुन एउटा चाहिँ प्रेसर चाहिँ भएको छ, यो केवल चाहिँ भएको छ के भने यो जुन यो सिडी रेसियोको जुन यो अहिले चाहिँ ब्याङ्कहरूलाई जस्तो असाढ मसान्तसम्म 90% भन्दा तल ल्याउनु पर्ने भन्नाले एउटा चाहिँ प्रेसरको चाहिँ हिसाबले जुन चाहिँ राष्ट्र ब्याङ्कले र सरकारको तर्फबाट नै एकदमै फोकस गरेर जुन इन्करेज गर्नुपर्ने सेक्टरमा जुन लिमिट भएको चिजहरूलाई पनि भन्नाले चाहिँ जान नसक्ने चाहिँ अवस्था छ। यसमा एउटा भन्नाले राष्ट्र ब्याङ्कले यो मोनिटरी पोलिसी मार्फत चाहिँ भन्नाले एड्रेस गर्नुपर्छ भन्ने चाहिँ लाग्छ। अर्को यो खास गरेर गभर्नर साहब, यो अहिले यो 2 वर्षको चाहिँ यो कोभिड क्राइसिसको कारणबाट धेरै उद्योग व्यवसायहरू चाहिँ लसमा गएको चाहिँ अवस्था चाहिँ छ। त्यसलाई जस्तो 3 वर्षको चाहिँ यो लसको कारणबाट जस्तो यो चाहिँ ब्याङ्कहरूलाई पनि प्रेसर छ, जुन एउटा चाहिँ लस ब्यालेन्स सिटमा चाहिँ फाइनेन्स गर्ने प्रोभिजनको चाहिँ कुराहरू चाहिँ छ भने यो अगाडि बढाउनको लागि यसलाई पनि कतै यो यसलाई चाहिँ जस्तो एउटा भनौँ न यो कोभिडको पिरियडलाई भन्नाले यसलाई चाहिँ छाडेर अथवा भन्नाले यसलाई यो बाहेकको सर्टेन चाहिँ एउटा चाहिँ दिनुपर्छ कि भन्ने पनि मलाई चाहिँ लाग्छ। र अर्को जुन एउटा हाम्रो यो वास्तवमा निजी क्षेत्रले भनिराखेकै चिज हो, यो ट्रेडिङ, अरू ट्रेडिङभन्दा फेरि यहाँ ट्रेडिङको साथीहरूलाई चाहिँ होला होइन, खास यो म्यानुफ्याक्चरिङ र भन्नाले पर्यटनलाई को चाहिँ क्षेत्रमा जुन चाहिँ जाने चाहिँ कर्जाहरू छ यसलाई तुलनात्मक रूपमा अलिकति प्रायोरिटी दिएर हेर्नुपर्छ कि भन्ने चाहिँ भन्नाले चाहिँ लागेको चाहिँ छ। अब धेरै चिजहरू हामी बुँदागत रूपमा चाहिँ उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट लिखितमा पनि हामी चाहिँ दिने नै छौँ।